बाटो त यो होइन हुन त, तर होइन यसो कमलताल हेरिदिउँ न एकचोटि। तर राम्रो छ यार यो कमलताल होइन। ए मा कसम झन्डै तल यार खोलो रहेछ। तर भन्दै थिएँ म पुरै यार यस्तै हो, माथि रुकुमकोटबाट हिँडेदेखि नै यस्तै छ कि पुरै खोला खोला होइन, हाल त खुसी मात्रै भइरह। टर्निङै पुग्दो रहेनछ यार, खासै बाइक हिँड्ने बाटो त होइन, पुल त होइन क्या जस्तो लाग्यो मलाई। हेलो भाइ, नमस्ते सबैजनालाई। हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु, एकदम फिट इन फाइन छु होइन। फेरि पनि स्वागत छ आजको मेरो अर्को यो नयाँ भिडियोमा, नयाँ भ्लगमा, न्यू डे न्यू भ्लग्स होइन। सो गाइस, हजुरलाई थाहा नै होला म अहिले कहाँ छु के छु भनेर होइन। योभन्दा अगाडिको भिडियोमा मैले हल्का केही केही भिडियोहरू राखेको थिएँ, तर आजको फुल भिडियो हुनेछ रुकुम पूर्वको लुकुम गाउँदेखि नै होइन। म चाहिँ हिजो 2-3 बजे समथिङ पुगिसकेको थिएँ लुकुम गाउँमा। अनि त्यसपछि एकजना मेरो साथी पनि थियो यहाँ, उसँग एकदम मस्त व्यस्त तरिकाले डुलियो घुमियो होइन। तकसेरा यो पछाडि देखियो गाउँ, तकसेरा त होइन के अरे लुकुम गाउँ भनौँ न, लुकुम गाउँ हो। एकदम यतातिरको गाउँहरू यस्तो लाग्यो कि मलाई यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो होइन। एकदम घरहरू पनि एकै नाचका एउटै स्टाइलमा बनेका होइन, एउटै स्टाइलमा बनेका, अब हरेक कुरा एउटै स्टाइलमा के। हजुरलाई थाहा नै होला सामाजिक सञ्जालमा रुकुम पूर्व भनेर एकदम कति भाइरल छ भनेर होइन। त्यही नै हो। म चाहिँ यता साथीको घरमा बसिरहेको थिएँ हिजो पछाडि। ओ मेरो साथी पछाडि त कस्तो भुन्टो देखिरहेको छ हौ तिमीले यार। मैले उसलाई मेरो सामानहरू बोकाएको छु कि होइन, मेरो ब्याग, अनि उसले मेरो ज्याकेट पनि लगाइरहेछ। माथि गएर मैले ज्याकेट लाउनु पर्ने हुन्छ। त्यही नै हो। अब यहाँदेखि चाहिँ मेरो यात्रा सुरु हुन्छ होला आजबाट, आजको त्यही नै हो। ल जाऊँ त अब हामी। एकदम ठाउँ चाहिँ एकदम राम्रो नै हो होइन। यहाँबाट आज एकदम मौसम सफा नै छ, त्यही भएर यताउति पुरै भ्यूहरू हेर्न पाइएको छ होइन, डाँडा काँडा लेकहरू सबै हेर्न पाइएको छ। हुन त म अब पहाडतिरै हुर्क्यो मान्छेलाई खासै त्यस्तो डाँडा काँडाको त्यस्तो सोकिन त होइन भनौँ न होइन। अब हाम्रो गाउँघरमै हुर्केको मान्छे त डाँडा काँडा मेरो लागि सिम्पल नै हो भनौँ। एउटा कुरा के भयो भनेपछि मलाई चाहिँ होइन, यात्राको क्रममा यात्रा गर्दै गर्दाखेरि तर दुईजना मान्छे चाहिन्छ क्या, चाहिन्छ नै चाहिन्छ। मेरो हरेक यात्रामा चाहिँ म सधैँ एक्लै हिँड्ने गरेर आउँछु होइन। एक्लै चाहिँ अलिक गाह्रो चाहिँ हुँदो रहेछ क्या, किनभने अब केही गर्न मन लाग्यो, केही खान मन लाग्यो होइन, यताउति फोटोसोटो खिच्न मन लाग्यो भने कस्तो हुन्छ भनेपछि एक्लै केही जाँगरै लाग्दैन कि, जाँगरै लाग्दैन होइन। अब फोटोहरू खिच्नु पऱ्यो, केही खानेकुराहरू खानु पऱ्यो, बोल्नु पऱ्यो होइन, जाँगरै लाग्दैन। अलिकति केही लोटिन्छ, केही अन्त ढल्लिन्छ होइन। त्यसरी दुईजना भयो भने चाहिँ एकदम कम्फर्ट के, कम्फर्ट बाइकलाई पनि राम्रो हुन्छ। त्यही त हो नि तकसेरा गाउँमा पछाडि मेरो साथीले मेरो ज्याकेट लाएर एक सानो भुन्टो मान्ने खाने कि होइन। एक त पहिले मान्छे पहिले नै भुन्टो होइन, फेरि मेरो ज्याकेट लाँदै पुरै भुन्टो देखिरहेको छ। मेरो हेलमेट फाइदा तिमी आफै ल। मैले मेरो साथीलाई यस्तो भरिया जस्तो बनाइरहेको छु के, यता पुरै यार अर्कै देखिरहेको छ तिमीलाई ज्याकेट लगाएको होइन। किन रुन ला जस्तै खेसो आयो तिम्रो? रुन ला हो, साथी गयो भनेर मन दुखिरहेको हो? ल नाटक गरे हो तिमीले यार।
होइन क्या, साँच्ची भनेको।
साँच्ची मन दुख्छ, माया लागेको थियो मेरो? ला कस्तो देखिरहेको यस्तो यार, मेरो माया लाग्छ तिमीलाई?
लाग्छ नि हो यार, कस्तो लाग्यो यार, त्यही भएर त बोलाएको त्यो बसौँ भनेको, उसलाई पल्ने भने त नि।
ल। ए ल ल ल, त्यही नै हो। अब मैले हिजो साँझ चाहिँ मेरो बाइक यता पार्किङ गरेको थिएँ होइन। हामी चाहिँ उता तलमा गएर, तल गएर साथी घरमा बसेका थियौँ। त्यहाँनिर अलिकति बाइक लिने ठाउँ थिएन नि त, त्यो भएर बाइक चाहिँ हामीले यता पार्किङ गरेका थियौँ। बाइक चाहिँ सुरक्षित रहेछ होइन, खुसी लाग्यो। काठमाडौँतिर त यसो बाहिर राख्यो भने उडाइदिइहाल्छन् होइन, चर्काइहाल्छन्, डर लागिरहेको थियो बाइक हराउँछ भनेर। ठिकै छ, बाइक पनि सुरक्षित नै रह्यो यहाँ, खुसी लाग्यो। बाइकमा मैले ब्याग चाहिँ पछाडि बाँध्ने गरेको छु कि। मैले हिजो मेरो अगाडिको ब्याग चाहिँ मैले अगाडि बाँधेको थिएँ यहाँ, तर आजै अप्ठ्यारो फिल भइरहेछ, ब्यागलाई सबै पछाडि बाँधिरहेको छु होइन। घाम पनि एकदम लागिरहेछ, सिन पनि बबाल छ होइन। पुरै पछाडि माथि पाती हाल्नेको लेक देखिन्छ यहाँदेखि नै माथि। त्यही नै हो। अहिलेसम्म जे होस् मलाई यात्रामा एकदम सफल भइरहेको छु भनौँ न होइन। बाइकले यताउति केही पनि धोका दिइरहेको छैन होइन। अलिअलि अब केही भए पनि त हावासावा गए पनि त्यस्तो खासै ठुलो समस्या भन्ने कुरो मेरो बाइकमा आएको छैन। तर बाइक चाहिँ एकदम धुलामे नै छ है, धुलामे नै छ। तर बाटो चाहिँ अफरोड एकदम अफरोड त अफरोडै छ सबै होइन।
तर अफ रोडमा पनि दुईजना मान्छे भए राम्रो हुन्थ्यो, कतै ढल्लिन्छ, कहिले उठाउनुपर्छ, केही गर्नुपर्छ होइन, एक्लै भएर अलिक गाह्रो भइरहेको थियो मलाई। त्यही नै हो। अब चाहिँ के हुन्छ भने यो भिडियो चाहिँ मैले मोबाइलदेखि बनाइरहेको छु। अब चाहिँ सिधै हामी गोप्रोबाट भेट्ने है त। ल,
यहाँ चाहिँ एउटा मेला लागेको रहेछ क्या, मेला भन्दा एउटा कप जस्तै भनौँ न, भलिबल टुर्नामेन्ट भएको रहेछ।
मैले चाहिँ रुकुम पूर्वको लुकुम भन्ने गाउँदेखि मेरो यात्रा दिउँसोको करिब 1:30 बजिसकेको थियो मैले सुरु गर्दाखेरि होइन। हल्का अगाडि आउँदाखेरि चाहिँ कस्तो रहेछ भने त्यहाँ बाटो खोलाको साइड साइड हुँदै र दुईवटा डाँडोको बिचबाट काटिएको हाइवे हुँदै रुकुम खलङ्गा पुग्नु पर्दो रहेछ। त्यहाँ चाहिँ खोलाको साइड भएर होला एकदम मैले जोडेको त्यो क्यामेरामा चाहिँ मैले बोलेको भोइसहरू केही पनि कभर भएको रहेनछ क्या। बतास धेरै ठुलो आएको कारणले गर्दा मैले बोलेको भोइस केही पनि सुनिएको थिएन। त्यही पनि मैले यो भोइस चाहिँ रुममा आएर कभर गरेको छु। यो बाटो चाहिँ मध्य पहाडी हाइवे भए तापनि खासै त्यस्तो गाडीहरू धेरै हिँड्दो त रहेनछन्। अलिअलि त्यहाँका बासिन्दाहरू अथवा लोकलहरूले टेम्पो र केही दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ प्रयोग गर्दो रहेछन्। तर त्यस्तो मध्य पहाडी हाइवे हुँदै जाने ठुला बसहरू, ट्रकहरू भने अलिकति कम मात्रामा हिँड्दो रहेछन्।
रुकुमकोट पुग्यो कि जस्तो लागिरहेछ मलाई होइन, पुरै रुकुमकोट पुग्यो जस्तो छ यार। त्यही नै हो रुकुमकोट, रुकुमकोट पुगिसकेँ म। हेर्नु त पछाडि कमलताल, रुकुमकोटको कमलताल त्यही हो क्या। अब त्यहीँ गएर हेरौँला होइन। एकचोटि यो कमलतालमा के चलेको थियो भनेपछि कमलतालको जरा खन्ने एकदमै एकदमै ट्रेनमा आइरहेको थियो क्या। यसो माथि गएर हेरेर न होइन। ल, म जाने बाटो त यो होइन हुन त, तर होइन यसो कमलताल हेरिदिउँ न एकचोटि। तर राम्रो छ यार यो कमलताल होइन, जुन फोटो भिडियोमा देखिया भन्दा, सामाजिक सञ्जालमा देखिया भन्दा मलाई रियलमा राम्रो लाग्यो। हुन त म पहिला पनि आएको थिएँ आउन त होइन, पहिला पनि हेरेको थिएँ। के हो कमल त, कमलहरू त फुलेर सबै क्या सुकेर पुरै छन् त यार कमलहरू। अब पछि के हुन्छ भने यो कमल छ नि, यो कमलको जरा खन्ने गर्छन् कि मान्छेहरूले, जरा खनेर बेच्छन्। आजभोलि त पुरै कमल सुकिसकेको रहेछ होइन। अब म जाने त यता होइन, मलाई थाहा छ। यसो कमलताल हेर्न आएको, यसो माथिबाट टर्निङ हानौँ न। ल, अब के बस्नु होइन यहाँनिर, अगाडि भर्खर नै त्यहाँ लुकुमबाट बसेर आएँ नि त म। अब आधी घन्टा एक घन्टा हिँड्ने होला, अहिले पनि के बस्नु, हल्का अगाडि जाऊँ। म चाहिँ यता माथिल्लो बाटो हुँदै खलङ्गा जानुभन्दा पनि यता तलबाट जानु पऱ्यो क्या। खै मलाई पनि थाहा छैन त्यो बाटो चाहिँ, पाङ्गा पोखरा भन्ने हो अरे, त्यो पाङ्गा पोखरा हुँदै जानु पर्ला क्या म चाहिँ। यहाँदेखि सिधै सिन्किया निस्किन्छ अरे है, त्यो बाटो चाहिँ मलाई थाहा छैन। हल्का अगाडि जाऊँ सोधौँ। अनि यहाँबाट तल्लो बाटो जाऊँ न होइन, माथिल्लो बाटो त गाडीमा गएको छु पहिला, बाइकमा त अहिलेसम्म पनि गएको छैन। त्यही पनि अब नजाऊँ माथिल्लो बाटो, ढिलो हुन्छ माथिल्लो बाटो। यहाँ तलबाट नै कताबाट छिर्ने बाटो छ अरे, त्यो मलाई त थाहा छैन। सोधौँला नि हल्का अगाडि गएर होइन। तर पहिला पहिला योभन्दा अघिल्लो वर्ष घर जाँदाखेरि एकजना मधेसी आइरहेछ कि, ग्यारेजमा काम गर्ने भनेर गाडीमा आएरहेछ होइन। त्यसोमा पैसा पनि केही थिएन कि, उता पूर्वी रुकुममा खाना खाने भनेर बसेका थियौँ होइन। त्यो मान्छे चाहिँ यहीँ काम गर्न आउने सोचेको रहेछ क्या। अनि त्यो मान्छेलाई यस्तो टिर लाग्यो है, मैले एक वर्ष अगाडि खाना खुवाएको थिएँ क्या एकजनालाई, त्यही पनि मासु भात खाना खुवाइदिइरहेको थिएँ मैले। तर म खास सहयोगी भावना भएको मान्छे हो है हुन चाहिँ। कता हो, यता हो कि जस्तो लाग्यो मलाई त। यता त पक्कै नै होइन होला, यहाँदेखि त उता बाटो गइहाल्छ यार। कहाँबाट जाने हो, मलाई खास बाटो छैन, थाहा छैन, सोधौँ न कसैलाई भन्ने हो। कहाँ सोध्ने त यार, मान्छे छैनन्।
उता त घरहरू चाहिँ छैन, बाटो पनि सायद छैन होला उताबाट त। कताबाट रहेछ? दाइहरूलाई सोधौँ न, थाहा हुन्छ। दाइ यहीँको हो हजुरहरू? यता यहाँदेखि तल निस्किने बाटो कता हो? अलि पारिबाटै हो? म उता रुकुम। अँ हो हुन त, तर यहाँदेखि जाने हो, तर मैले ठाउँ छिनखेत निस्किन्छ नि यहाँदेखि। यहाँदेखि होइन, यहाँनिरको मोडदेखि। ए ल हस्, धन्यवाद। यहाँ मोडदेखि यता हो रे होइन? दिदी छिनखेत निस्किने बाटो यता तल होइन? छिनखेत निस्किने बाटो हो लागिरहेको थियो मलाई, त्यही हो भनेर। के हो नयाँ बाटो हो यार, मलाई खासै थाहा छैन, सोध्दै सोध्दै जानुपर्छ यार। त्यही भएर त म घरिचोटि बाइकमा दुईजना हुनुपर्छ भन्छु त, अनि एक्लै हिँडिन्छ यार सधैँ। बजारै रहेछ यार यहाँ पनि, ठुलै बजार रहेछ त। मैले यत्रो बजार होला यहाँ भनेर सोचेकै थिइनँ यार, ठुलै बजार रहेछ त यहाँ पनि। हुन त पश्चिम पूर्वी रुकुमको सदरमुकाम हो नि त यहाँ भने त होइन, यति त हुनु पऱ्यो नि त जिल्लामा। कहाँबाट जाने हो, बाटै थाहा छैन यार।
सो यार टर्निङै पुग्दो रहेनछ यार। खासै बाइक हिँड्ने बाटो त होइन, पुल त होइन क्या जस्तो लाग्यो मलाई। ओहो त्यो अर्को फिल भयो यार पुलमा जाँदाखेरि, आकाशमा छु कि म बाटोमा छु भन्ने क्या आज। ए कस्तो हल्लिँदो रहेछ यार। ओइ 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 के हो, पुरै आँखा घुम्छ त यार पुलमा त। के हो के हो, गाडी गर्छ त, आँखा रिस रहेछ यार। ए माथि झकट बाटो त अप्ठ्यारै रहेछ यार होइन। खासै गाडी फुटेको त, गाडी हिँड्ने बाटो त फुटेको रहेन जसमा त। यहाँ तातो पानी छ भन्ने सुनेको थिएँ, कहाँ हो यो? पाङ्गा पोखरा जाने बाटोमा त यसो पानी तातो आउँछ, एकदम उम्लिएको पानी आउँछ। अनि त्यसपछि त्यहाँ अन्डाहरू पाक्छ, ताउताउहरू पाक्छ भन्ने सुनेको थिएँ कि कहाँ रहेछ त्यो? खास पाङ्गा पोखरा जाने बाटो चाहिँ उत्तरको रहेछ हो। म त्यही त्यो तातो पानी आउँछ भन्ने सुनेको कारणले गर्दा मात्रै यहाँसम्म पुग्यो क्या। गाडी हिँड्नको लागि त खुलाएको रहेन सायद बाटो, भर्खर भर्खर खोलेको बाटो रहेछ। है कस्तो चिप्लो पनि ढारो यार। गाडी हिँड्नको लागि खुलेको बाटै होइन यो, होइन भर्खर खन्या रहेछ। कहाँ हो यता अर्कै बाटो आएको त यार।
आइरहेको छैन नि म। कमलतालदेखि तल आइसकेपछि 5-10 मिनट हिँडेपछि पिच बाटो भेटिन्छ भन्ने सुनेको थिएँ मैले छिन्केत पुग्नेसम्म होइन। दाइले मलाई भन्नुभएको थियो 5-10 मिनट हिँडेपछि त्यहाँदेखि उता चाहिँ पिच छ भन्नुभएको थियो। हिँडेदेखि रुकुमकोटदेखि हिँडेदेखि अहिलेसम्म पिच भेटिँदैन यार। यहाँदेखि छिन्केत त पुगिन्छ अरे पुग्न त होइन, तर पनि म कहाँबाट आइरहेको छु मलाई पनि थाहा छैन। अब पुरै बाटो अफरोडै अफरोड छ होइन। हुन्छ अहिले भेट्दा छैन। धेरै अब त धेरै दूरी पार गरिसकेँ मैले। अब छिन्केत पनि पुग्नु पुग्न आँटिसकेँ अरे। अगाडि माथि सोचेको हल्का अगाडि हो अरे छिन्केत चाहिँ। पुरै यस्तै हो माथि रुकुमकोटबाट हिँडेदेखि नै यस्तै छ कि पुरै खोला खोला होइन, हाल्दा खुसी मात्रै भइरह। यहाँ चाहिँ हल्का माथि चाहिँ के भइरहेको थियो भनेपछि यहाँका भाइहरूको बोली मलाई अर्कै लाग्ने के, हाम्रो बोली र यहाँ यता यिनी मगरहरूको बोली अर्कै हुँदो रहेछ के। खास बढी चाहिँ यता मगर बस्छ नि त होइन पनतिर, अनि यिनीहरूको बोली चाहिँ अर्कै हुँदो रहेछ। हेर्नु त 220 बाइक कसरी कुदाउँछ केटाहरूले, तर यस्तो अफरोडमा 220 पनि दबेर हिँड्छ यिनीहरूलाई। अफरोडको लागि त 220 पनि बेस्ट नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, एकदम दबेर हिँड्छ क्या खासमा। अब मेरोको त कुरै नगरौँ होइन, पिचमा पनि दबेको दबे हो, अफरोडमा पनि दब्छ। यो बाटो पहिलोचोटि आएर हो कि आफूलाई होइन, मलाई चाहिँ लामो लाग्यो यार। त्यतिखेरसम्म म त रुकुम खलङ्गाको बाटो भएको भए पनि म मगमा पुग्थेँ होला सायद। मलाई ढिलो लाग्यो यो बाटो चाहिँ, ढिलो भन्दा पनि अलिकति टाढो नै लाग्यो क्या। अब चाहिँ यतातिर बसिरहेको चलाइरहेको मान्छेलाई त बाटो थाहा हुन्छ होला होइन, कहाँनिर के छ खौला खौली, आफूलाई त केही पनि थाहा छैन। तर यस्तो बाटोमा चलाउन लास्ट मजा आउँछ यार। म जस्तै अरू एक दुईजना फेरि एक्स्ट्रा राइडर भइदिएको भए रेस खेल्ने हुन्थ्यो क्या अफरोडमा। अफरोडमा रेस खेल्न चाहिँ मजा आउँछ होला क्या। फेरि रेस खेल्ने निउले फेरि जिन्दगी जान्छ नि त। है बाटो पनि दामी छ होइन, कुदाइ पनि दामी छ क्या। ओ के हो यार, बाटो पुरै औडा छ क्या, हाँस्दै उठ्छ यार बाटो देख्दा। पुरै कति साँगुरो हो बाटो यार। यो बाटोमा बसहरू त ट्रकहरू त हिँड्दैन होला। मेन बाटो नै हाइवे नै यही हो भन्ने सुनेको थिएँ, तर हाइवे त अलिक ठुलो हुनुपर्ने। खै हाइवेदेखि म अर्को बाटो आयो कि हाइवे नै यही हो, तर मलाई चाहिँ बाटो चाहिँ सानो लाग्यो यार। एकजना भाइले चाहिँ तलको पुल तरेर गयो भने पारी पिचबाटो भेटिन्छ भन्दै थियो, सायद यही पुल नै होला होइन। अब छोडिदिन्छु म पुल सुल केही नतर्ने, अफरोडै भए केही छैन, ठिकै छ, ठिकै जाउँ। गइसक्यो भने त पुरै बाटो पिच भइहाल्छ नि त। मान्छेको बानी हुन्छ होइन, अप्ठ्यारो बाटोमा खुट्टा झार्छ, कसैले कसैले झार्दैन। म पहिला साइकल चलाएको बानी भएर होला, खुट्टा त कुनै हालतमा झारिँदैन है, कुनै ठाउँमा पनि। अब अगाडिको पछाडिको ब्रेक छप्पक्कै हानेर रोक्नै पऱ्यो भने हो खुट्टा झार्ने, नत्र यताउति अप्ठ्यारो खाल्टा खुट्टीमा खुट्टा झार्ने बानी छैन के। अब जे बानी लगायो त्यही बानी भयो नि त होइन। पहिला साइकल चलाएको भएर होला खुट्टा त टेक्दै टेक्दैन कि, सबै ह्यान्डलले र ब्रेकले काम गरिहाल्छ।
हिँडे पनि छिर्केत पुगिँदै पुगिँदैन त यार। मलाई त लामो लाग्यो यार छिर्केतको बाटो। ए यस्तो पानीमा त मेरो बाइक पुरै हो कि पुरै उड्ने गर्छ कि उड्ने। तर ओए मा कसम झन्डै तल यार खोलो रहेछ। तर भन्दै थिएँ म, तर क्रस फायर चढ्ने रहर भएकोहरूले अलिकति पैसा पनि कम र क्रस फायर चढ्ने रहर छ भने एक्स किन्नुहुन्छ। यस्तो बेटर छ एक्स क्रस बाइक होइन। मलाई त अहिलेसम्म यस्तो धोका पनि दिएको छैन। अब एकै ठाउँ टायर पेन्चर भएको थियो, त्यही हो मेन समस्या भने, अरू खासै भएको छैन के अहिलेसम्म मलाई यस्तो धोका पनि दिएको छैन। तर मलाई बेटर लाग्छ क्या। अब माइलेजको हिसाबमा पनि क्रस फायर भन्दा त एकदमै बेस्ट भइहाल्यो होइन। प्राइस पनि कम होइन, मजा पनि मजा आउँछ। अफरोड उत्तिकै कुदिहाल्छ होइन, क्रस फायर त उत्तिकै अग्लो हुन्छ, किन चाहियो क्रस फायर? क्रस फायरको अनि साउन्ड कति ठुलो हुन्छ, अनि तेल पनि धेरै खान्छ नि त क्रस फायर बाइकले। यस्तो खोलामा त पुरै पेल्दैन हो है खोलामा आउनु त। यति पेलेन भने फेरि बिच बाटोमा अट्किनु भन्दा हुन्छ क्या होइन। नतान्ला भन्ने छैन, रेस्पेक्ट राख्ने काम आफ्नो हो। ल पुरै यार अहिले होइन यार, म हिँड्न थालेँ पनि यो यतापट्टि उतापट्टि डाँडो र बिचैमा बाटो छ क्या, डाँडा डाँडै हिँड्नु परेको छ डाँडाको साइड साइडमा। यतिखेरसम्म त म छिर्केत पुग्थेँ होला क्या, माथिल्लोबाट आएको भयो भने यार। है तर बाटो त खतरा छ है, यस्तो बाटोमा फेरि स्पिड हान्न पनि मन लाग्छ नि त होइन। कन्ट्रोल गर्नु पऱ्यो, त्यही त हो नि मेन कुरा, कन्ट्रोलमा हुनु पऱ्यो। तर स्पिड हान्दा चाहिँ केही भएन के, स्पिडले होइन के बाइकहरू एक्सिडेन्ट हुने ढल्ने भनेको त कन्ट्रोलले हो जस्तो लाग्छ मलाई त। आफूसँग कन्ट्रोलिङ लेभलै छैन भने त अनि होइन ढलिहाल्छ नि। आफूसँग 15-20 स्पिडमा पनि कन्ट्रोलको लेभल छैन भने एक्सिडेन्ट हुने सम्भावना धेरै। एक्सिडेन्ट आफूसँग अलिकति हुन्छ नि कन्ट्रोलिङ लेभल धेरै छ भने त स्पिडले केही फरक पार्दैन के। तर मसँग कन्डियन धेरै छ अनि कन्ट्रोल गर्न सक्छु भनेर त्यति धेरै स्पिड पनि हान्नु हुँदैन हुन त होइन। किसिमको चिज हो, यति पनि हुनसक्छ होइन। बाइकमा बानी परेको छ, कन्ट्रोलिङ गरिहाल्छु भनेर स्पिड हान्नु पनि हुँदैन धेरै। त्यही हेलमेटै नलाएर आइरहेको छ त यार एउटा मान्छे त। यस्तो अफरोड बाटोमा हेलमेट बिना हिँड्ने हो भने त अनि यार के होला क्या फेरि, सोच्नु न आफै। ए छिन्खेत जाने कता हो? छिन्खेत यहीँ हो? यहाँ होइन, यो छिन्खेत भनिनँ कि मैले, अर्को छिन्खेत। छिन्खेत यही हो र? अनि मोगमा जाने कता हो त? ए यो त भइहाल्यो छिन्खेत। ए ल छिन्खेत पुगिसकेको रहेछ, मलाई थाहै भएन यार। तर मलाई छिन्खेत अर्कै लाग्थ्यो पहिला।
ल म चाहिँ छिन्खेत पुगिसकेँ होइन। मेरो काहीँ नदुखेको शरीर बल्ल यता रुकुमकोटदेखि त यता छिन्खेत पुग्नेसम्म शरीर यस्तो लास्ट दुखेको शरीर मेरो चाहिँ होइन।
के हो भन्दाखेरि काठमाडौँबाट यत्रो यात्रा गरिसकेपछि नि शरीर खासै दुखाएको थिएन, बाटोमा रेस्ट गर्दै लिँदै आइरहेको थिएँ। तर रुकुमकोटदेखि छिन्केसम्म त पुरै सबै अफरोड रहेछ के। तर अफरोड चलाउन त मजा आउँछ होइन, कुदाउन चाहिँ मजा नै आउँछ, तर कति शरीर चाहिँ दुख्दो रहेछ। त्यही हो, छिन्केतमा बसियो, छिन्केतमा आइयो, अब नास्ता त खाइयो होइन, रेडी सेडी भइरहेको छु। योभन्दा केही वर्ष अगाडि आएको थिएँ म छिन्केतमा चाहिँ। त्यतिखेर छिन्केत चाहिँ कस्तो लाग्थ्यो भने अलिकति ठुलो सहरै जस्तो लाग्थ्यो छिन्केतमा। तर आजभोलि चाहिँ अलिकति सहर कम भएको जस्तो लाग्यो के, पहिला त एकदम धेरै भएको जस्तो लाग्थ्यो। त्यही नै हो, अलिकति यहाँसम्म चाहिँ अहिलेसम्म सेफ नै आइरहेको छु होइन। अब यहाँदेखि म धेरै अगाडि जाँदिनँ होला, समथिङ आजको बसाइ सायद मगमासम्म हुन्छ कि सोचिरहेको छु, यहाँदेखि मगमासम्म जान्छु। ल त्यही हो है त, अब सिधै क्यामेरामा। अलिकति मेरो रेस्ट बढी छ के, 2 घन्टा हिँड्यो भने कम्तीमा म आधी घन्टा त बसेकै हुन्छु होइन, अनि 3 घन्टा जति हिँड्यो भने 1.5 घन्टा बसेकै हुन्छु के। अब मेरो आजको गन्तव्य धेरै टाढो छैन, त्यही भएर पनि म बिस्तारै हिँडिरहेको छु होइन। त्यही नै हो, अब छिन्केत बसियो। पहिले आउँदा चाहिँ यताको बजार अलि ठुलो लागिरहेको थियो, आज चाहिँ एकदम सानो लाग्यो, खै के हो, काठमाडौँ सहरबाट आएर भएर हो कि। कस्तो शीतलो हावा आयो यार। घोराइदेखि आठ स्लो जाँदो रहेछ कि यो बस। अब यहाँदेखि त उकालो नै छ भनौँ, माथि मगमा पुग्ने बेलासम्म उकालै छ, उकालो त लदुवासम्म नै छ, तर पनि म आज मगमा नै बस्छु होला होइन, किनभने धेरै लगातार यात्रा पनि नगरौँ भन्ने हो नि त, बिस्तारै बिस्तारै जाउँ, रेस्ट गर्दै जाउँ भन्ने हो। तर यो राइडमा चाहिँ मेरो अलिक बढी नै रेस्ट भयो क्या यार होइन। 8 गते निस्कियो नि त म काठमाडौँदेखि, आज 11 गते भइसक्यो, घर त अब भोलि पुगिन्छ कि पर्सि पुगिन्छ थाहा छैन। पहिला होइन यो बाटो केही वर्ष अगाडि मात्रै हो, लगभग 4-5 वर्ष अघि यस्तो धुलाम्बे थियो कि यस्तो धुलाम्बे थियो होइन, एकदम खतम बाटो हो क्या यो। यति एक्सिडेन्ट हुन्थ्यो यहाँ, यति गाडीहरू पल्टिन्थ्यो यो बाटोमा। यहाँ त अलिकति तल छिन्केत मात्रै होइन होइन, माथि लदुवामा चाहिँ अलिकति एकदम धेरै क्या गाडीहरू एकदम धेरै एक्सिडेन्ट हुन्थ्यो कि त्यहाँ चाहिँ। पिच भएको पनि खासै धेरै भएको छैन, 1-2 वर्ष जति भयो होला पिच भएको पनि, तर त्यो पिच भएदेखि चाहिँ राम्रै भएको छ भनौँ न होइन। बाटो पिच भयो भने त सुविधा पनि उस्तै पाइन्छ क्या। बाटो पिच हुनु र नहुनुमा धेरै फरक छ यार, सुविधा नै उस्तै हुन्छ होइन, धुलो धुवा लाग्दैन होइन, यात्रा गर्न सहजीकरण हुन्छ। तर मेरो शरीर त लास्टै दुख्यो क्या, रुकुमकोटदेखि नै अफरोड रहेछ छिन्केतसम्म। अब के थाहा होइन, कतै मेन हाइवे अर्को बाटो भएको भए त मलाई थाहा भएन होइन, तर म आएको हाइवे हो कि अथवा बाटो हो खै के थाहा भएन, तर त्यहाँ चाहिँ औडा के पुरै अफरोड चलाउन यस्तो मजा आउने है, यस्तो बवाल मजा आइरहेको थियो मलाई त्यहाँ चलाउँदाखेरि। अफरोडमा चलाउँदाखेरि त मजै हुन्छ, चलाइसकेपछि पछि हुन्छ कि गाह्रो, चलाउनु कम त आनन्द आउँछ अफरोडमा होइन, पुरै उछाट्दै लग्यो, पुरै जम्पिङ हान्दै लग्यो। यतातिरको मान्छेको बोली पनि अलिक फरक हुन्छ यार, के हुन्छ भने यतातिर अलि मान्छेले अलि फरक तरिकाले बोल्छन् क्या, हाम्रो घरको र यहाँको मिल्दैन। मलाई चाहिँ के लाग्छ भने होइन, तर म आफू सही बोलिरहेको छु तर यहाँको मान्छेले गलत बोलिरहेको छ जस्तो फिल हुन्छ क्या, उनीहरूलाई पनि त्यसै लाग्छ होला होइन मेरो बोली सुन्दाखेरि, अब लागोस् बालै फरेर होइन, तर मलाई चाहिँ के लाग्छ भने उनीहरूले गलत बोलिरहेछन्, मैले चाहिँ सही बोलिरहेको छु जस्तो लाग्छ। यस्तो टर्निङमा ओभरटेक गर्न त नहुने हो, तर पनि गरियो, सो सरी यार, तर यस्तोमा गर्नुहुन्न है, ओभरटेक कहिले पनि गर्नुहुन्न, म गर्ने थिइनँ, हाइसले हल्का अगाडि जाऊ भनेर यसो हात दिइरहेको थियो क्या, त्यही भएर मात्रै गरे हो। फेरि म यस्तो बाटोमा ओभरटेक गर्दैन गाइजहरू, बिहान जान
सक्छ होइन। ए मगमा 2 किलोमिटर मात्रै छ त यार, म त अलि धेरै होला सोचिरहेको थिएँ त। अनि 2 किलोमिटर मात्रै रहेछ कि मगमा, 2 मिनटमा पुग्ने भयो यार। छिन्केदेखि उकालो उकालो हुँदै पुग्ने हो कि मगमा। मगमा भन्दा पनि माथि माथि लदुवासम्म नै उकालो उकालो हो क्या। पहिला बच्चामा हुँदाखेरि, म सानो हुँदाखेरि म यहाँ सरको घरमा आउँथेँ कि, सर बस्नुहुन्थ्यो नि त पहिला मेरो घरमा। अनि सर घरमा आउँदाखेरि चाहिँ कहिले काहीँ सर घरतिर आउँथ्यौँ। अनि त्यतिखेर कस्तो लाग्थ्यो भने वा कति खतरा ठाउँ है, म कहाँ जाँदैछु जस्तो के, स्वर्ग जाँदैछु जस्तो फिल हुन्थ्यो कि बच्चा हुँदाखेरि, आफ्नो घर छोडेर मगमा आउँदाखेरि होइन। बा यति खतरा लाग्थ्यो। तर आजभोलि त्यस्तो खासै केही लाग्दैन। जे कुरा रहर मान्ने नमान्ने सबै उमेर रहेछ के होइन, रहर लाग्ने नलाग्ने आफ्नै उमेर रहेछ के। अब आजभोलि यति घुमिसक्यो खासै केही लाग्दैन त्यस्तो। बच्चामा यति रमाइलो लाग्थ्यो केही कुराहरू, जे कुराको पनि सपना हुनुपर्छ के। तर मेरो बाइक किन्नुमा चाहिँ एकदम ठुलो सपना थियो होइन। बाइक किन्नुको 100मा 100% दाइको हात छ होइन, त्यसमा केही दुईवटा कुरा नै छैन। है कस्तो बच्चाहरू सट्टै बाटो काटिदिन्छन् के। कहाँनिरबाट मैले बाटो बिर्सिसकेँ यार, अलि माथि नै होला सायद। यहाँ हल्कादेखि हल्का माथिबाट त यस्तो भित्र जाने बाटो थियो होइन, मलाई थाहा पाएको थियो मैले, यहाँनिरै हो भनेर थाहा त छैन, तर कतै कतै चाहिँ हुनुपर्ने हो यार। यता जानुपर्ने हो। है। कस्तो आनन्द फिल हुन्छ क्या यार, जति बाइक चलाए पनि कहिले थाक्दिनँ क्या म, यति बाइक चलाउनु मन लाग्छ। रुकुमकोटदेखि आया हो होइन, 7:01तिर हिँड्यौँ म, अहिलेसम्म नि बाइक नचलाउला जस्तो हुँदैन कि, जति पनि चलाइन सक्छु जस्तो लाग्छ यार, कस्तो आनन्द लाग्छ, मजा पनि आउँछ नि त होइन बाइक चलाउँदाखेरि फेरि। है यहीँ हो, मलाई थाहा छ मलाई।